सुरु गर्नुहोस्।
धेरै धेरै धन्यवाद छ आजको एकदमै होस्ट हाम्रो ग्रेट सर तारानाथ पौडेल सरलाई र यहाँ एकदमै अग्रज व्यक्तित्वहरूको उपस्थिति भएको छ। सबैजनालाई हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। म मेरो परिचय दिनुभन्दा पहिला म केही भन्न चाहन्छु। सपना नै नहुने व्यक्तिमा कुनै पनि एक्सन हुँदैन। सपना नै नहुने व्यक्तिमा कुनै पनि एक्सन हुँदैन। डिएक्सनको प्रोडक्ट युज गर्नुहोस्, गराउनुहोस् र डिएक्सनको प्रोडक्टमा कुनै रिएक्सन हुँदैन। त्यसैले चाहिँ हामी डिएक्सन प्लेटफर्मभित्र छौँ र सबैजनाले यस्तो सुन्दर प्लेटफर्म पाएका छौँ। आज चाहिँ यो प्लेटफर्मबाट हामीले सबै कुराहरू चाहिँ प्राप्त गर्न सक्छौँ। र जब आज यो फिल्डमा आइसकेपछि हामीले एउटा आफ्नो योजना, आफ्नो प्लान, आफ्नो टार्गेट बनाउन जरुरी हुन्छ। र म यो विषयमा केही कुरा मैले त बनाएको छैन, तर पनि मैले एउटा न्युजबाट चाहिँ ल्याएको छु। म त्यसलाई स्लाइड मार्फत थोरै कुरा चाहिँ त्यसमा धेरै कुरा समेटिएको हुँदा त्यो चाहिँ म देखाउन चाहन्छु यहाँहरू माझमा, किनभने हामी सिक्ने सिकाउने प्रक्रियामा छौँ र हामीले हरेक मतलब सोसल मिडियाबाट पनि केही कुरा हामीले चाहिँ सिक्ने मौका पाएका छौँ र आज एउटा चाहिँ डिएक्सन प्लेटफर्ममा। त्यसैले म मेरो परिचय दिन चाहन्छु। म महेन्द्र साई, मेरो बसाइ हाल महाराष्ट्र मुम्बई, नेपाल घर मेरो सुदूरपश्चिम कैलाली लम्केचुवा नगरपालिकामा पर्छ। र मेरो डिएक्सनको यात्रा अहिले 5 महिना कम्प्लिट भएको छ र 5 महिना को एउटा चाहिँ अन्तरालमा मैले डिएक्सनको पहिलो पोस्ट एचिभ गरेँ। त्यसपछि मेरो एउटा चाहिँ डाउन लाइनमा अथवा मेरो बिजनेस सहयात्री पनि एसए बन्नु भएको छ र मेरो दुईवटा लाइनमा पनि एसए बन्ने तयारी छ। अब सायद छिट्टै मैले चाहिँ जे होस् एचिभमेन्ट गर्छु होला एउटा, किनकि यो सम्पूर्ण अग्रज व्यक्तित्वहरूको जुन चाहिँ एउटा साथ, सहयोग, माया, प्रेरणा र तपाईँहरूको चाहिँ एउटा जुन दिनुभएको नलेजले गर्दा नै आज धेरै कुरा चाहिँ सिक्ने अपर्च्युनिटी पाएको छु। र त्यसै गरी म त्यो व्यक्तिलाई सम्झिन चाहन्छु जसले मलाई आज यो पृथ्वीमा, यो संसारमा जन्म दिनुभयो। सायद यदि मेरो मुवाले मलाई 3 महिनाको अवधिमा नै मलाई गर्भपतन गरिदिएको भए सायद म यो संसारमा हुन्थेन। यो सबैजना चाहिँ के हो त भन्दाखेरि हाम्रो यो मिटिङमा पार्टिसिपेट सबैजनाले यो एकदमै सोच्नुपर्ने कुरा हो। र मलाई चाहिँ एउटा आकाशमा मुख लगाएर बोक्नुभयो, धरतीमा मुख लगाएर जन्म दिनुभयो, मेरो मुवाले जन्म दिनुभयो, मेरो भगवान हुनुहुन्छ र त्यसैले त म आज तपाईँहरू माझमा आएको छु। र फेरि मलाई यो डिएक्सन प्लेटफर्म दिनुहुने मेरो चाहिँ एउटा स्पोन्सर हुनुहुन्छ एसएसडी मोहित थापा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो सेकेन्ड प्यारेन्ट्स भनेर पनि मैले बुझ्ने गर्छु उहाँलाई। तपाईँहरूले आफ्नो स्पोन्सरलाई के बुझ्नुहुन्छ त्यो मलाई थाहा छैन र सबैले यही बुझ्नु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। र आज डिएक्सन एउटा चाहिँ यो प्लेटफर्म निर्माण गर्नुहुने, जसले आज संसारका हरेक रोगी मान्छेहरूलाई निरोगी र निरोगीलाई रोगै लाग्न नदिने एउटा चाहिँ जुन मिसन, एउटा भिजन तयार गर्नुभएको छ, संसारका न्यून आय स्तर भएका व्यक्तिहरूको आय स्तरले उच्च गर्ने एउटा चाहिँ जुन मिसन छ र आज यही एउटा चाहिँ मिसनमा वर्ल्डभरिको 1 करोडभन्दा बढी डिस्ट्रिब्युटरहरू आज हाम्रो डिएक्सन कम्पनीमा चाहिँ छौँ हामी। यो एउटा चाहिँ प्लेटफर्म निर्माण गरिदिनु हुने कम्पनीको सिइओ दातुक डाक्टर लिम सियोजिनलाई पनि हृदयदेखि नै धन्यवाद अनि नमन टक्राउन चाहन्छु। हामी सबैजनाले चाहिँ सम्झिने गर्छौँ र नसम्झिरहन पनि हामी सक्दैनौँ। र म धेरै लामो भूमिका नबाँधिकन म स्क्रिनमा जान चाहन्छु। सर, स्क्रिनमा देखिरहेको छ?
ठिक छ सर, ठिक छ एकदम।
Okay, thank you so much. मैले चाहिँ यो जीवनको गन्तव्य पुग्न यसो गर्नुपर्छ भन्ने एउटा चाहिँ भनाइ थियो, बाई न्युज, बाई आफ्नो न्युज भन्ने एउटा चाहिँ न्युजमा मैले चाहिँ भेटाएको थिएँ।
र त्यसलाई मैले थोरै कुरा चाहिँ यहाँ दिनुपर्छ। त्यसैले मैले पर्सनली म्यासेजमा पनि हाम्रो अग्रज सर आजको होस्ट तारानाथ सरलाई सोधेको थिएँ कि आज स्पेसल स्पिकर कोही हुनुहुन्छ कि नै भनेर। उहाँले त्यस्तो त हुनुहुन्न, हामी सबैजनालाई बोल्ने मौका दिएका छौँ भन्नुभएको थियो। र त्यसैले मैले थोरै यो कुरा दिनुपर्छ। यसमा धेरै कुरा समेटिएको छ। हुन त म एउटा बच्चा हो, म धेरै जान्ने भएर तपाईँहरू माझमा चाहिँ म बोलिरहेको छैन, तपाईँहरूबाट धेरै कुरा सिक्ने अपेक्षा पनि गरेको छु र मैले जुन पाएको कुरा मलाई चाहिँ तपाईँहरू माझमा प्रस्तुत गर्न मन लाग्यो र त्यसैले यो कुरा मैले चाहिँ राखेको छु। नम्बर 1 मा छ, आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र सधैँ त्यसमा कटिबद्ध भएर लाग्नुहोस्। यदि हामीले डिएक्सन प्लेटफर्म पाइसकेपछि, आज यो सिस्टम पाइसकेपछि हामीले आफ्नो एउटा चाहिँ लक्ष्यलाई निर्धारण गरेनौँ, हामीले आफ्नो गोल निर्माण गरेनौँ भने हामी सक्सेस हुन सक्दैनौँ। किनकि जीवनलाई एउटा चाहिँ सफलतातिर लिने मेन एउटा चाहिँ पोइन्ट अथवा चाहिँ मेन हाम्रो एउटा के हो त भन्दाखेरि यो एउटा चाहिँ लक्ष्य, एउटा गोल यो हुन जरुरी छ। त्यसैले त मैले सुरुमै भनेको थिएँ, सपना नै नहुने मान्छेसँग कुनै पनि एक्सन हुँदैन। आज संसारमा यदि कोही व्यक्ति एज अ सक्सेस भएको छ, संसारमा कोही व्यक्ति यदि अग्रपङ्क्तिमा छ, कोही व्यक्ति आफूले आफूलाई डिजिटल बनाइरहेको छ र संसारमा आफूलाई चिनाउन सफल भएको छ, या तपाईँको चाहिँ फाइनेन्सियली रूपमा या तपाईँको चाहिँ होइन स्वास्थ्यको रूपमा अथवा विभिन्न एउटा सामाजिक एउटा चाहिँ स्थायित्व एउटा चाहिँ कायम गर्ने रूपमा, परिचित हुने रूपमा यदि सफल भएको छ भने त्यो व्यक्तिले पहिलो कुरा आफ्नो गोल बनाउनु भएको थियो, त्यो व्यक्तिले आफ्नो लक्ष्य निर्धारण गर्नुभएको थियो। यदि हामीसँग लक्ष्य नै छैन भने हामी डिएक्सनमा 10 वर्ष काम किन नगरौँ, हामीसँग लक्ष्य छैन भने हामी एउटा चाहिँ सफल हुन सक्दैनौँ। हामी एउटा के हो त भन्दाखेरि सोचे जस्तो परिणाम पाउन सक्दैनौँ, सोचे जस्तो रिजल्ट पाउन सक्दैनौँ, होइन। त्यसैले यहाँनिर मलाई एउटा अर्को कुरा याद के आयो भने मैले दीपक बजाज इन्डियाको बेस्ट एउटा चाहिँ नेटवर्क मार्केटर हुनुहुन्छ, उहाँले राम्रो इन्कम पनि गर्नुहुन्छ र उहाँले किताब लेख्नुभएको छ एउटा बनिए नेटवर्क मार्केटिङ मिलिनियर भन्ने किताब छ। त्यसमा मैले चाहिँ उहाँको लेखलाई हेरेको थिएँ। उहाँले के भन्नुभएको छ त भन्दाखेरि तपाईँ यदि काम गर्नुहुन्छ भने तपाईँले जो प्रयास गर्नुहुन्छ त्यो तपाईँको प्रयासलाई के हो त भन्दाखेरि पुरस्कृत गरिँदैन, तपाईँको परिणामलाई पुरस्कृत गरिन्छ। त्यसैले यदि हामीले प्रयासलाई मात्रै एउटा चाहिँ प्रयास मात्रै गऱ्यौँ भने हुनेवाला छैन, होइन। यदि हामी डिएक्सन गरिरहेछौँ, डिएक्सनमा आइरहेछौँ, तर हामीले लक्ष्य बनाएको छैनौँ, मनमा नै सोचेर हामी अगाडि बढ्छौँ भन्ने कुरा सोच्छौँ र प्रयास मात्रै गर्छौँ भने हामी परिणाम निकाल्न सक्दैनौँ र हामी यदि पुरस्कृत हुँदैनौँ, हामी त्यो ठाउँमा हामी के हो त भन्दाखेरि सक्सेस हुँदैनौँ। त्यसैले सबैजना चाहिँ एउटा जीवन परिवर्तनकारी सहरमा मिसहरू यहाँ चाहिँ अग्रज व्यक्तित्वदेखि लिएर डिएक्सनमा एउटा आफूले धेरै कुरा एचिभमेन्ट गरिसक्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ। हाम्रो के अरे हुमाकान्त सर हुनुहुन्छ, उहाँको हिजोको एउटा चाहिँ सेसनले म एकदमै एकदमै प्रभावित छु। एकचोटि अर्कोचोटि पनि हाम्रो तारानाथ सरकै उसमा चाहिँ मैले लिएको थिएँ। एकदमै ग्रेट व्यक्तित्व हुनुहुन्छ, होइन। सजिलो र सहज तरिकाले उहाँले चाहिँ यदि जो बुझाउने उहाँसँग शैली छ, अनि त्यो मलाई एकदमै मन पर्यो र म एकदमै उहाँबाट इम्प्रेस छु। मलाई लाग्छ कि एउटा चाहिँ मलाई ऊर्जा पनि प्रदान भएको छ। त्यसैले चाहिँ हामीले के हो त भन्दाखेरि परिणाम निकाल्न जरुरी छ। यदि तपाईँ हामी परिणाम निकाल्न चाहन्छौँ भने हामीसँग लक्ष्य हुनु जरुरी छ, लक्ष्य निर्धारण गर्न जरुरी छ र हामीले होइन एकदमै के त एक्सनमा जान जरुरी छ। हामी जहिले पनि हामीले लक्ष्य नै बनाएनौँ र हामी कटिबद्ध भएर लागेनौँ भने हामी सफल हुन सक्दैनौँ। डिएक्सनबाट हामीले परिणाम निकाल्न सक्दैनौँ। यदि तपाईँहरू परिणाम चाहनुहुन्छ भने लक्ष्य निर्धारण गर्न जरुरी छ र तपाईँ हामी कटिबद्ध भएर लाग्न जरुरी छ। अनि सेकेन्ड पोइन्टमा छ धैर्यशील रहनुहोस् अनि एक रातमै सफल हुन सक्दैन भन्ने तथ्य बुझ्नुहोस् र लगातारको मेहनतले नै सफलता देखाउनेछ। कतिपय मान्छेहरू अब छ रिएक्सन फिल्डमा आइसकेपछि अथवा डाइरेक्ट सेलिङ व्यवसायमा आइसकेपछि होइन छिटै भन्दा छिटै एउटा चाहिँ हामी तुरुन्तै के हो त भन्दाखेरि के अरे होइन सफल हुन सक्छौँ, तुरुन्तै हामी करोडपति बन्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो एउटा चाहिँ सोचले यदि लाग्यौँ भने पनि हुन सक्दैन। किनकि हामीले धैर्य हुनुपर्छ, हामीले चाहिँ के हो त भन्दाखेरि केही समय कुर्नुपर्छ होइन, अनि हामीले निरन्तरता दिनुपर्छ है। अनि त्यो कुरा बुझेर यदि हामी लाग्यौँ भने अवश्य पनि सफल हुन्छौँ। अवश्य पनि हामीले चाहिँ लगातार मेहनत गरिरह्यौँ, निरन्तरता दियौँ र हामीले चाहिँ यदि त्यो कुरालाई गलत बुझाइ गरेनौँ भने र समय लाग्छ भनिन्छ नि भगवान् के अरे देर करेंगे लेकिन अन्धेर नै करेंगे भने जस्तै होइन, ढिला हुन सक्छ तर अवश्य चाहिँ हुन सक्छ होइन। हामी एक दिनमा सफल हुने एउटा सपना देख्यौँ भने होइन, एउटा हिन्दीमा कहावत छ के अरे के भन्छ, एक दिन में सफलता नहीं मिलेगी लेकिन एक दिन जरुर मिलेगी, यो कुरा बुझ्यौँ भने अवश्य हामी सफल हुन सक्छौँ। त्यसैले धैर्य हुन जरुरी छ। जबसम्म हामीसँग धैर्यता नै छैन, यदि को डिएक्सन गरिरहेछौँ, हामीले 2-4 महिना गऱ्यौँ, 2-4 महिनापछि हामीले चाहिँ होइन आफैले पनि भनौँ कोही हाम्रो बिजनेस पार्टनरहरू, हाम्रो बिजनेस सहयात्रीहरू, डिस्ट्रिब्युटरहरू हामीसँग चाहिँ आएन, जोइन भएन, जोइन भएकोले पनि काम गरिदिएन, ए यस्तै हुँदो रहेछ भनेर हामी टिक्न सकेनौँ के होइन। टिक्न सकेनौँ भने हामी सफल हुन सक्दैनौँ। र अर्को कुरा के हो त भन्दाखेरि रातारात करोडपति बन्ने चाहिँ सपना यदि हामीले देख्यौँ भने त्यो पनि हुन सक्दैन। त्यसैले धैर्य भएर हामीले निरन्तरता दिएर यदि अगाडि बढ्यौँ भने होइन अवश्य पनि हामी सफल हुन सक्छौँ होइन। त्यो कुरा तपाईँ हामीले यदि बुझ्न जरुरी छ है सबैजनाले, स्पेसली हाम्रो चाहिँ यदि नयाँ कोही हुनुहुन्छ भने होइन। र अर्को कुरा म जस्तै हुनुहुन्छ भने है, म पनि नयाँ छु होइन, म धेरै पुरानो भएको छैन। सर मेरो आवाज आइरहेको छ? हेलो हेलो,
हजुर सर, हजुर, आवाज आइरहेको छ।
okay, thank you so much. त्यसैले चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यसरी हामीले मेहनत गऱ्यौँ भने होइन, धैर्य रह्यौँ भने हामी अवश्य सफल हुन सक्छौँ। र पहिलो कुरा यो तथ्यलाई चाहिँ बुझ्न जरुरी छ। हामी एकै रातमा चाहिँ, किनकि अब के अरे अपलाइनले अथवा नयाँ डिस्ट्रिब्युटरहरूलाई हामीले चाहिँ होइन अब जोड्दाखेरि विभिन्न प्रकारको कुरा गरेको हुनसक्छ, गलत तरिकाले हामीले चाहिँ भनेको हुनसक्छ, ए तपाईँ त डिएक्सनमा लाग्नु भने तुरुन्तै सफल हुनुहुन्छ, तुरुन्तै तपाईँ चाहिँ लखपति हुनुहुन्छ, तपाईँसँग यो हुनसक्छ होइन। त्यो प्रकारको यदि स्कुलिङ भएको छ भने पनि तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ, किनकि तपाईँभन्दा तपाईँको स्पोन्सर त्यति अनएजुकेटेड हुनसक्छ अथवा उसले चाहिँ त्यति नबुझेर पनि तपाईँले भनेको हुनसक्छ, कसैको सुनेको भरमा भनेको हुनसक्छ। त्यहाँनिर फेरि अपलाइनको अपमान गर्ने होइन है, होइन मेरो अपलाइनले चाहिँ यो चाहिँ जो भन्नुभएको छ त्यो गलत हो भन्ने कुरा तपाईँहरूले चाहिँ सोचेर सत्यलाई चाहिँ बुझेर अगाडि बढ्नुभयो भने अवश्य पनि हामी सफल हुन सक्छौँ भन्ने कुरा यहाँहरू माझमा मैले सन्देश छोड्न चाहेँ। र यो एउटा चाहिँ जुन मैले यो के अरे आफ्नो न्युजबाट निकालेको छ, यो चाहिँ सन्देश दिएको छ यो टपिकले। र म धेरै ढिला नगरिकन फेरि म नेक्स्ट टपिकमा जान चाहन्छु। डरलाई सधैँभरि जित्नुहोस्। अनि म सफल बन्दिनँ, यो काम गर्न सक्दिनँ होइन, ममा खुबी र क्षमता छैन, म अरू जस्तो छैन भन्ने भावनालाई आजैदेखि मनमा नराख्नुहोस्। एकदमै इम्पोर्टेन्ट कुरा के, साँच्चीकै यो कुराले म यति मोटिभेट भएको छु है, म यति एउटा चाहिँ के हो त भन्दाखेरि आफैमा त्यो प्रकारको चाहिँ एउटा ऊर्जा प्रदान भएको छ कि यदि तपाईँ हामी यदि रिएक्सन गरिरहेका छौँ, यदि हाम्रो सपना ठुलो छ होइन, हामी क्राउन एम्बेसेडर बन्ने हो नि त होइन, हामी क्राउन एम्बेसेडर हाम्रो अन्तिम एउटा चाहिँ के हो त भन्दाखेरि टार्गेट त त्यो हो नि त। यदि तपाईँ हामी त्यो क्राउन एम्बेसेडर बन्ने एउटा चाहिँ सपनाका साथ आएका छौँ भने यहाँ सानो सपना त बोकेका छैनौँ। त्यसैले हामीले एउटा डर हुन भएन। तपाईँ यदि डरलाई सधैँभरि जित्न सक्नु भएन, डरले तपाईँलाई जित्यो भने तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न, तपाईँ हामी सफल हुन सक्दैनौँ। कि हामीले के हो त भन्दाखेरि विभिन्न प्रकारको एउटा चाहिँ समस्याहरू आइदिन सक्छ काम गर्दै जाँदा होइन। काम गर्ने समयमा त अब यो चाहिँ त्यसपछि अर्को कुरा त अब धेरैजना मान्छेको चाहिँ मानसपटलमा, धेरैजना मान्छेको सोचाइमा होइन एउटा चाहिँ के अरे पुरातनवादी एउटा चाहिँ विचार र अर्को कुरा चाहिँ डाइरेक्सन व्यवसाय भनेपछि होइन अलिक पुरातनवादी विचार जस्तै मान्छेको सोच छ के होइन, यो चाहिँ ठिक होइन, यो यस्तो होइन उस्तो होइन भनेर विभिन्न प्रकारका चाहिँ मान्छेहरू चाहिँ त्यो गरिरहेका हुन्छन्। यहाँनिर मलाई फेरि अर्को कुरा के याद आयो भने हाम्रो एकदमै राम्रो मोटिभेटर हुनुहुन्छ इन्डियाको सन्दीप महेश्वरी। अनि सन्दीप महेश्वरीले चाहिँ भन्नुहुन्थ्यो कि तपाईँ जिन्दगीमा असफल हुनुहुन्छ भने तपाईँ दुईटा तपाईँको जीवनमा ठुलो दिवारहरू छ, त्यो दिवारले तपाईँले तोड्न सक्नुपर्छ होइन। पहिलो दिवार भनेको तपाईँले काम स्टार्ट गर्नुभयो भने तपाईँले धेरैजना मान्छेहरूले चाहिँ यो काम सक्दैन, यो काम हुँदैन, उहाँले आफ्नो इक्जाम्पल दिनुभएको छ त्यसमा ठुलो सेमिनारमा है। अनि पहिला त के हो त भन्दाखेरि तपाईँले गर्नै सक्दैन, यो ठिक होइन है होइन भन्ने मान्छेहरू धेरै हुन्छ। अनि हिजोको मिटिङबाट हाम्रो चाहिँ के अरे हुमाकान्त सरले पनि जो भन्नुभएको थियो त्यहाँनिर पनि मैले एकदमै म चाहिँ इम्प्रेस भएँ, यस्तै कुरा आएको थियो हिजोको मिटिङमा। अनि त्यसैले चाहिँ तपाईँ हामीले त्यो सोच्यौँ भने होइन सक्दैन भन्ने मान्छेहरू धेरै छ। पहिलो दिवार हामीलाई चाहिँ अवरोध खडा गर्ने होइन, अब त्यो दिवारलाई हामीले तोड्न सक्नु पर्यो। अनि त्यहाँनिर हामी डर मान्छौँ के, ओहो सकिँदैन क्या हो, हुँदैन कि क्या हो होइन, यसले भने ठिकै हो होइन भन्ने हाम्रो एउटा चाहिँ त्यो प्रकारको कन्सेप्ट हुन्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यदि हामी डिएक्सन गरिरहेका छौँ, डिएक्सनमा सफल हुन चाहन्छौँ भने हामीले सङ्गत डिएक्सन गरेकै मान्छेसँग, डिएक्सनबाट सक्सेस भएको मान्छेसँग, डिएक्सन गरिरहेको मान्छेसँग साथ गर्नु पर्यो क्या होइन।
भनिन्छ नि। अब कतिपय एउटा चाहिँ मान्छेहरूको के हुन्छ भन्दाखेरि गर्न चाहिँ डिएक्सनमा लागिरहेछ, तर चाहिँ सरसल्लाह चाहिँ अर्कै मान्छेसँग गरिरहेछ। भनौँ न, मानिलिउँ एउटा तपाईँ डक्टर पढ्न चाहनुहुन्छ, तर तपाईँले डक्टर पढेर पास भएको मान्छेसँग गएर सोध्ने हो कि होइन? डक्टर पढेर पास भएको मान्छेसँग सोद्धाखेरि ए यो डक्टर पढ्न ठिकै हुन्छ भनेर चाहिँ उसले तपाईँले सन्देश दिला। तर एउटा चाहिँ ठेलामा तरकारी बेच्ने एउटा चाहिँ अङ्कलसँग गएर सोध्नुभयो भने अङ्कल म डक्टर पढ्दैछु अनि के हुन्छ मैले पढ्दाखेरि भनेर सोध्नुभयो भने अङ्कलले के सल्लाह दिनुहुन्छ तपाईँले? ए कहाँ त्यत्रो 40-40 लाख रुपियाँ डिपोजिट राखेर चाहिँ डक्टर पढ्नुपर्छ, त्यत्रो पैसा खर्च गर्नुभन्दा 20,000 रुपियाँले मेरै छेउमा आएर एउटा चाहिँ ठेला लगा, मजाले कमाइ हुन्छ राम्रो भनेर उहाँले भन्नुहुन्छ के होइन? किनकि त्यो प्रकारको मान्छेहरू छ। अनि अर्को मान्छे कस्तो छ, अनि हामी त्यहाँनिर चाहिँ सल्लाह लिन गयौँ भने हामीले के पाउने त? गलत हो। एक त मान्छेको सोचमा डाइरेक्सन व्यवसाय नै ठिक छैन भन्ने मान्छेहरूको दिमागमा छ, अनि हामी त्यस्तै मान्छेसँग सल्लाह लिँदैछौँ। कतिपय कुरा है, मैले यो भन्न खोजेको होइन कि तपाईँहरू सबैले गर्नु भएको छ भनेर, कतिपय त्यो प्रकारको हामी चाहिँ सजेसन लिन जान्छौँ कि आज डिएक्सन हामीले गर्न चाहेका छौँ, हाम्रो साथीहरूले प्रमोट गरेको हुन्छ, त्यहाँनिर हामी के गर्छौँ भन्दाखेरि भनौँ हामी सल्लाह लिन जान्छौँ विभिन्न चाहिँ होइन के अरे घर फ्यामिलीसँग होइन, अथवा चाहिँ अर्को पल्लो घरको काकासँग सल्लाह लिन जान्छौँ। नो, त्यहाँ किन जानु पर्यो? उहाँलाई डिएक्सनको डरै थाहा छैन, अनि तपाईँ त्यहाँ डिएक्सनको बारेमा सल्लाह गर्न गएर मैले गर्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्यो भने सक्सेस हुन्छौँ त? होइन हो, उहाँले त्यति बेला डर पैदा गरिदिनुहुन्छ हामीलाई होइन, त्यो हुन भएन होइन। यदि हामी गर्न चाहन्छौँ भने त डिएक्सन गरेको मान्छे सक्सेस भएका विभिन्न लिडरहरूसँग हामीले सल्लाह लिनु पर्यो, अनि अवश्य पनि हामीमा त्यो डर हट्नेवाला छ कि तपाईँमा हुनु पर्यो कि म गर्न सक्छु, yes I can do it, मैले गर्न सक्छु भन्ने तपाईँमा हुनु पर्यो। त्यो भयो भने हामी अवश्य सफल हुन सक्छौँ। म के अरे सफल बन्दिनँ होइन, किन बन्दिनँ? आज तपाईँ हामी जस्तै मान्छे सफल बन्न सक्छ, तपाईँ हामीमा जस्तै मान्छेले आकाशमा उड्ने, धरतीमा गुड्ने होइन, पानीमा तैरिने एउटा चाहिँ चिजहरू निर्माण गर्न सक्छ है। राइट दाजुभाइले प्लेन बनायो होइन, तपाईँको चाहिँ के अरे जेम्स वाकले चाहिँ पानी जहाज बनाउनु भयो होइन, भनेपछि होइन त्यत्रो चाहिँ 50औं डिब्बाको ट्रेन चाहिँ एउटा चाहिँ त्यत्रो फलामको डल्लोलाई जमिनमा गुडाउने बनाउनु भयो भने को थियो त? मान्छे नै थियो, तपाईँ हामी जस्तै थियो न, तपाईँ हामी जस्तै थियो, उसले बनायो भने होइन हामी किन सक्दैनौँ? कि म सक्दिनँ होला, म सफल बन्न सक्दिनँ होला भन्ने कुरा तपाईँले हटाउनु पर्यो होइन। यदि अनि अर्को कुरा म काम गर्न सक्दिनँ, किन सक्दिनँ? अवश्य यो स्याम स्याम छ एउटा, मैले अहिले धेरै डिफिनेसन गर्न चाहेन होइन। ममा खुबी र क्षमता छैन होइन, खुबी र क्षमता छैन भन्ने कुरा तपाईँले कहिले पनि सोच्नु भएन, किनकि डिएक्सन गर्नको लागि तपाईँसँग ठुलो डिग्री गरेकै ठुलै चाहिँ तपाईँ एउटा चाहिँ के हो त भन्दाखेरि प्रोफेसनल मान्छे नै हुनुपर्छ भन्ने छैन। सामान्य मान्छे भनेको छ नि डक्टर लिमले सामान्य मान्छेले असामान्य बनाउने फिल्ड निर्माण गर्नुभएको छ, प्लेटफर्म दिनुभएको छ कि हामी सामान्य मान्छेले असामान्य बनाउने फिल्डमा छौँ भने किन डराउनु पर्यो होइन? त्यो कुरा तपाईँ हामीमा हुनु भएन है। त्यसैले चाहिँ क्षमता छैन भन्ने होइन, तपाईँले क्षमता त यहाँभित्र विकास गर्ने हो। यहाँनिर एउटा चाहिँ के अरे सोनु शर्माले चाहिँ ऊ गर्नुभएको थियो, एउटा इन्डियाको उहाँ पनि राम्रो मोटिभेटर हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ के अरे मान्छे सफल हुन्छ, मतलब एउटा चाहिँ नेटवर्क मार्केटिङमा चाहिँ बाहिरको दुनियाँमा जो मान्छे एउटा चाहिँ गएर जब गर्छ होइन, स्टार्टिङमा उसले चाहिँ जब सुरुवात हुन्छ नि ऊ स्कुलमा जान्छ, एडमिसन गर्छ, एडमिसन गरेपछि उसले चाहिँ के अरे 3ES के अरे ES philosophy भनेर उहाँले चाहिँ बनाउनु भएको थियो है। मलाई ठ्याक्कै मैले चाहिँ ऊ राख्न सकिनँ, म थोरै चाहिँ यो टपिकलाई मात्रै मैले तपाईँलाई चाहिँ डेफिनेसन गर्न खोजेको होइन। किन मान्छे त्यहाँनिर हुन्छ त होइन, नेटवर्क मार्केटिङमा किन मान्छे अलिकति फेल हुन्छ त भन्ने कुरा होइन, किनकि यहाँ के अरे उहाँले 4 ES philosophy भन्नुभएको छ होइन। फर्स्ट इले चाहिँ एजुकेसन, सेकेन्ड इले तपाईँको चाहिँ इक्जामिनेसन, थर्ड इले तपाईँको एक्सपिरियन्स र फोर्थ इले इथिक्स भन्ने छ होइन। यदि के हो भन्दाखेरि हामी यहाँभित्र आइसकेपछि हामीले सबै कुरा पाउने हो कि बाहिर दुनियाँमा तपाईँ डक्टर पढ्नुहुन्छ भने तपाईँले पहिला जानु पर्यो, तपाईँले चाहिँ के अरे एडमिसन लिनुहुन्छ, त्यहाँ पढ्नुहुन्छ, अनि त्यसपछि तपाईँले अनि चाहिँ इक्जाम दिनुहुन्छ, इक्जाम दिइसकेपछि तपाईँले अनुभव लिनुहुन्छ, अनुभव लिइसके बल्ल तपाईँले आइडिया लिने हो, तपाईँले इथिक्स लिने हो होइन। भनेपछि तर यहाँभित्र के हो त भन्दाखेरि तपाईँ हामी डाइरेक्सनभित्र छिरिसकेपछि, डिएक्सनभित्र छिरिसकेपछि हामी सबै कुराको नलेज पाउँछौँ भने होइन, हामीमा त्यो हुनु भएन कि मसँग क्षमता छैन, क्षमता त हामीले बनाउने हो यहाँभित्र आएपछि। आज विभिन्न अग्रज व्यक्तित्वले यस्तो कुरा दिनुहुन्छ कि जहाँ जीवन परिवर्तन क्या होइन, किन तपाईँको चाहिँ जो कुरा संसारको होइन ठुलो हार्वर्ड युनिभर्सिटीले दिन सक्दैन त्यो कुरा तपाईँले डाइरेक्ट सेलिङमा पाउनुहुन्छ, त्यो कुरा तपाईँले डिएक्सनमा पाउनुहुन्छ भने हामीले क्षमता बनाउने अवश्य सफल हुन सक्छौँ होइन। अरू जस्तो छैन भन्ने कुरा तपाईँहरूले यो भावना हुनु भएन होइन। हिजो यही विषयमा पनि एकदमै चर्चा भएको थियो, म राम्रो छु भन्ने कुरा सायद हाम्रो ग्रेट गुरुले सुनिरहनु भएको होला होइन। त्यसैले चाहिँ यो हुनु पर्यो। Okay, thank you so much. म अर्को उसमा जान चाहेँ टपिकमा। धेरै सोचेर प्लान गरेर नबस्नुहोस्, कुनै काम गर्नु छ भने त्यसलाई तुरुन्तै सम्पन्न गर्नुहोस्। यदि हामी के गर्छौँ त भन्दाखेरि अनि प्लान बनाउने, तर हामीसँग चाहिँ प्लान बनाएर हामीले चाहिँ एउटा भन्छ नि होइन, प्लान र तपाईँको चाहिँ टार्गेटमा फरक हुन्छ होइन। तपाईँले लक्ष्य बनाउनु भयो तर तपाईँसँग प्लान छैन भन्ने यो एउटा चाहिँ के अरे हार्वर्ड युनिभर्सिटीले त्यहाँको चाहिँ पढाइसकिसकेपछि त्यहाँका स्टुडेन्टहरूलाई मैले एउटा चाहिँ यो गोल भन्ने, गोल सेटिङ भन्ने एउटा चाहिँ टपिकमा मैले मेरो टिमलाई पनि दिएको छु होइन। मैले एउटा स्लाइड बनाएर सामान्य खालको त्यसमा छ। अनि तपाईँको चाहिँ त्यहाँ विद्यार्थीहरूलाई सोधियो अरे, सोधिसकेपछि तपाईँले के गर्नुभयो, तपाईँको योजना के छ, तपाईँको प्लान के छ, तपाईँको लक्ष्य के छ भन्दाखेरि त्यहाँ चाहिँ लक्ष्य भएका मान्छेहरू योजना होइन, जोसँग टार्गेट अनि त्यसपछि प्लान भएका मान्छे 3% मात्रै थिए भने होइन, त्यहाँ तपाईँको चाहिँ 97% मान्छेहरू के त भन्दाखेरि के अरे मान्छेभित्र 13% मान्छेहरू तपाईँको चाहिँ टार्गेट छ तर चाहिँ प्लान छैन होइन। बाँकी 84% मान्छेहरूसँग के हो त भन्दाखेरि न टार्गेट छ न प्लान छ, त्यस्ता मान्छेहरू भेटिएका थिए भन्ने एउटा चाहिँ रिसर्चले दिएको छ त्यो कुरा होइन। त्यहाँनिर मैले यो कुरा किन जोड्न चाहेँ भने हामीसँग प्लान हुन्छ तर हामीसँग चाहिँ लक्ष्य हुँदैन होइन। हामी प्लान मात्रै बनाएर तपाईँले चाहिँ हुनेवाला छैन। तपाईँले प्लान बनाउनु भयो, लक्ष्य बनाउनु भयो, तर बाकसमा थाती राखेर तपाईँले चाहिँ मैले बनाएको छु म भइहाल्छ भन्ने सोच्नु भएन, सफल हुँदैन। तपाईँ तुरुन्त गो एक्सन, तपाईँ तुरुन्त एक्सनमा जानुहोस् होइन। सोचेर मात्रै केही हुनेवाला छैन, सोचेर मात्रै प्लान बनाएर मात्रै बस्नुभयो भने हुनेवाला छैन। यदि डिएक्सनमा आउनुभएको छ, डिएक्सनमा यदि तपाईँ चाँडै एउटा के हो त भन्दाखेरि के एउटा विभिन्न स्टेप स्टेपका एउटा चाहिँ पदहरू होइन, पोस्टहरू एचिभमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँ हामीमा के हुनु पर्यो त, त्यो प्रकारको एउटा चाहिँ तुरुन्तै हामी एक्सनमा जान सक्नु पर्यो, बल्ल हामी सफल हुने हो होइन। त्यसैले चाहिँ सोचेर बस्ने, प्लान बनाउने, तर चाहिँ सोचेर बसिरहने होइन, हामीले चाहिँ एक्सनमा नजाने गऱ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीमा के हुन जरुरी छ भन्दाखेरि होइन, टार्गेट पनि हुन जरुरी छ अनि प्लान पनि हुन जरुरी छ होइन। भन्छ नि smart target and smart plan. तपाईँ हामीसँग स्मार्ट टार्गेट स्मार्ट प्लान भयो भने अनि हामी एक्सनमा उत्र्यौँ भने, तुरुन्त हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। र डिएक्सन आज यस्तो युनिभर्सिटी हो जुन युनिभर्सिटीमा हामीले धेरै कुरा पाएका छौँ। आज थुप्रो मान्छेहरूले चाहिँ स्वास्थ्य पाएका छौँ होइन, त्यसपछि चाहिँ समृद्धि पाउनेछौँ, खुसी पाउनेछौँ होइन, समयको स्वतन्त्रता पाउनेछौँ होइन, सामाजिक एउटा चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ पहिचान सम्मान पाउनेछौँ र हामी सेवा गर्नेछौँ। तपाईँ हामी सेवा गरिरहेका छौँ। त्यसैले मैले एउटा सानो के लेखेको छु भन्दाखेरि we are not selling goods, हामी सामानहरू बेच्दैनौँ, we are doing human service, हामी मानव सेवा गर्छौँ। तपाईँ हामी मानव सेवा गर्ने हो। यदि कोही दुखी बिरामी कोही एउटा चाहिँ के हो त भन्दाखेरि आज होइन तपाईँको राम्रो एउटा चाहिँ एलोपेथिक मेडिसिनको कारणले गर्दा मान्छेको बडी नाश भइरहेको छ होइन, तपाईँको चाहिँ त्यो स्वास्थ्यलाई पुरै राम्रो गरेको छैन, सामान्य बिरामीलाई रोकथाम गरेर फेरि बल्झिएको छ। त्यस्ता मान्छेहरू हस्पिटलको बेडमा होइन एउटा चाहिँ के भन्छ पैसा एउटा चाहिँ कमाउने एउटा चाहिँ सोच बनाएको एउटा चाहिँ जो एउटा चाहिँ छ होइन। यसको मतलब हस्पिटल नै गलत हो भनेको होइन है। कोही यदि हेल्थ सेक्टरको हुनुहुन्छ भने प्लिज तपाईँहरूले त्यस्तो नसोच्नु होला। कतिपय छ आज यस्तो ठाउँमा होइन, आज लाखौँ रुपियाँको डिमान्ड गरेको छ, बिचराले स्वास्थ्य पाएको छैन, न पैसा पाएको छ न ऋण गरेर गरेको एउटा चाहिँ पैसाले पनि स्वास्थ्य पाएको छैन। त्यस्तो व्यक्तिलाई तपाईँ हामीले यदि डिएक्सनको प्रोडक्ट प्रमोट गरेर होइन, उसको पुरै बडी स्क्यानिङदेखि लिएर होइन, उसको पुरै बडी डिटोक्सिफाईदेखि लिएर उसको बडी पुरै एउटा रिजेनेरेट रिबुल्टसम्म भएर उसको स्वास्थ्य राम्रो बन्छ भने, उसले जीवन पाउँछ भने तपाईँ हामीले मानव सेवा गरेनौँ त। अनि त्यो गरे बापत उसले सिस्टममा रहेर खान्छ भने उसले कम्पनी सिस्टमले एउटा चाहिँ उसलाई बोनस दिएको छ होइन, अनि उसको चाहिँ अपग्रेडिङ भएको छ, उसको लेभल मेन्टेन भएको छ भने होइन अवश्य पनि हामीले मानव सेवा गऱ्यौँ। त्यसैले मैले लेखेको हो होइन, हामी मानव सेवा गर्छौँ। यदि मानव सेवा गऱ्यौँ भने अवश्य सामाजिक हामी स्थायित्व हुनेछौँ, समाजमा सम्मान पाउनेछौँ। र तपाईँ हाम्रो राष्ट्रमा अन्तिममा के भन्न चाहन्छु भने एउटा राष्ट्र निर्माण गर्ने जिम्मा तपाईँ हामी जस्तो एउटा चाहिँ युवाहरूको, आज राष्ट्रको मेरुदण्ड, जसरी मेरुदण्ड छैन भने हामी खडा हुन सक्दैनौँ, त्यसैले राज्यले के भनेको छ, एउटा तपाईँ हामीले एउटा मेरुदण्डको रूपमा एउटा युवा भनेको राष्ट्रको मेरुदण्ड हो होइन भन्ने चाहिँ हामी मेरुदण्ड गर्ने चाहिँ हामीले राष्ट्रको लागि के त आज राज्यले केही दिएन भन्दा पनि अब हामीले के दिन सक्छौँ भन्ने कुरा हामीले सोच्न जरुरी छ। किनभने डिएक्सनमा सफल भयौँ भने अवश्य हामी राज्यलाई दिन सक्छौँ। किनभने आज एउटा चाहिँ सिस्टमले तपाईँ हामी प्रत्येकजना डायमन्ड, डबल डायमन्ड होइन, यदि मानौँ हामी जुनसुकै पोस्टमा भए पनि हामीले राम्रो इन्कम गर्न सक्ने बन्यौँ, मानव महिनामा लाखौँ कमाउन सक्ने बन्यौँ भने प्रत्येक घरमा एकजना व्यक्तिले लाख रुपियाँ कमाउँछ भने प्रत्येक व्यक्तिबाट 15% ट्याक्स हामीले राज्यलाई तिर्नेछौँ। अनि त्यो राज्यलाई तिरेको ट्याक्स भोलि के हो त, तपाईँ हाम्रै गाउँघरको होइन वार्षिक एउटा चाहिँ के अरे त्यो एउटा बजेट विनियोजनमा तपाईँ हाम्रै गाउँघरको बाटो, तपाईँ हाम्रै गाउँघरको स्कुल, तपाईँ हाम्रै गाउँघरका विभिन्न पार्टी पौवाहरू होइन, अस्पतालहरू बन्नेछन्। हाम्रो राष्ट्र विकास हुनेछ, राज्यलाई एउटा चाहिँ सहयोग हुनेछ, तपाईँ हामी राज्यको एउटा चाहिँ खम्बा बनेर चाहिँ चिनिनेछौँ। र त्यसपछि अब नेपालमा सिस्टम पनि एउटा चाहिँ लन्च हुँदैछ। अनि अर्को कुरा अब नेपालमा मैले सुनेको थिएँ, मेरो स्पोन्सरले मलाई भन्नुभएको थियो, या गलत हो या झुटो हो, तर स्पोन्सरलाई अवश्य मैले बिलिभ गर्छु। र मलाई आज मात्रै कलमा कुरा भएको थियो कि नेपालमा पनि है अब चाहिँ सिस्टम के अरे फ्याक्ट्रीको लागि चाहिँ मेल आइसकेको छ हेड अफिसमा। अब नेपालमा सायद फ्याक्ट्री पनि अब कहाँ बनाउने के बन्ने भन्ने विषयमा अब लगभग लगभग माथिबाट चाहिँ त्यो कुरा भइरहेको छ भन्ने मैले चाहिँ सन्देश पाएको थिएँ होइन। यसबाट पनि म एकदमै खुसी छु। सबैजना खुसी रहनुहोस्। हामी यस्तो प्लेटफर्ममा छौँ कि नेपालमा भोलि एउटा चाहिँ साँच्चीकै फ्याक्ट्री हुन्छ भने तपाईँ हामी जस्तो युनिक कोही हुने छैन। प्रत्येकजना लाख रुपियाँ कमाउनु हुनेछ, प्रत्येकजनासँग कार हुनेछ, प्रत्येकजनासँग एउटा चाहिँ बाइक हुनेछ र प्रत्येकजनाको कार र बाइकमा डिएक्सनको स्टिकर हुनेछ। अनि हामी काठमाडौँ हेड अफिसमा अथवा काठमाडौँमा ठुलो सेमिनार भएको बेला तपाईँ हामी लस्कर लागेर चाहिँ हामी डिएक्सनका स्टिकर लगाएका गाडीहरू लिएर आउनेछौँ। त्यसपछि अनि हामीले जुन 15% ट्याक्स तिरेका छौँ नि राज्यलाई, अनि ट्राफिकले पनि हामीलाई सहजै छोड्नेछ है। यो कुरा तपाईँ हामीले चाहिँ ड्रिम बनाएर अगाडि बढ्नेछौँ र अवश्य पनि सफल हुनेछौँ भन्दै मैले धेरै लामो समय लिएँ सर है। अन्तिममा के भन्न चाहन्छु भने लहरों से डर कर नौका पर नहीं होती, कोशिश करने वाले की कभी हार नहीं होती, हार नहीं होती। नन्ही चींटी जब दाना लेकर चलती है, चलती और दीवारों पर 100 बार फिसलती है। मन का विश्वास रंगों में साहस भरती है, चढ़कर गिरना और गिरकर अखरना अखरना है, आखिर उसकी मेहनत बेकार नहीं होती, कोशिश करने वाले की कभी हार नहीं होती। लहरों से डरकर नौका पर नहीं होती, कोसिस गर्ने वाले की कभी हार नहीं होती। अवश्य तपाईँ हामी हाम्रो हार हुने छैन, हामी अवश्य अगाडि बढ्नेछौँ भन्दै यहाँहरू माझबाट मेरा केही कुरा मैले तपाईँहरूमा राखेँ। म दुई शब्द भन्दिनँ, मैले हजारौँ शब्द बोलेको छु र यो शब्दमा कुनै कसैको मनमा केही पिर लागेको छ भने प्लिज महेन्द्र साईले आएर बोल्नुभयो, उहाँले अलिकति मन दुखाउनु भन्ने लाग्छ भने त्यो सबै एउटा चाहिँ कुरा मलाई फिर्ता गरिदिनु होला र मैले बोलेका राम्रा कुराहरू लिनु होला। तपाईँहरू सबैको चाहिँ एउटा सफलताको शुभकामनासँगै अन्तिममा एउटा चाहिँ आउँदै गरेको विजय दशमी होइन तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश विदेशमा छरिरहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यो मिटिङमा जति पनि आउनुभएको छ सबैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू तपाईँहरू माझबाट राख्दै म ओझेल पर्न चाहन्छु। Thank you so much. Happy good morning DXN. Bye bye.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकारीहरू।